त्यस्तो चाहिँ यहाँको नजारा आज बिहानको चाहिँ सबजना सुतेको त होला। हाम्रो चाहिँ पार्टीहरू आइसक्यो हो गाइस, तपाईँहरू दर्शन गर्नुहोस्। अरे चाहिँ आज चाहिँ लु सेवक रोडको जाम। यहाँ वेटर त दामी रहेछ तर।
सुन्नु पाऊँ होइन। ल साथी, ल गएँ म।
ल ओके साथी बाई। हेलो गुड मर्निङ है सबैलाई। आज चाहिँ म NH 717 को लुकपुल देखाइरहेको छु तपाईँहरूलाई। हेर्नुहोस्, यो चाहिँ हो बाख्राकोटमाथि। म चाहिँ अहिले पिकअप गर्नु सिलगढी जाँदैछु। एनजिपी हामी 5वटा गाडी पिकअप छ है। मेरो साथी आउँदैछ। आज NH 10 बन्द भएको कारणले चाहिँ गाडीहरू जाममा परिरहेको छ है। मेरो साथी चाहिँ अब पछाडि आउँदैछ, एउटा गाडी, दुईवटा गाडी गइसक्यो, एउटा गाडी 10मा NH 10मा फसिरहेको छ एउटा गाडी हो। मेरो साथी आउँदैछ पछाडि। हेर्नुहोस्, यस्तो चाहिँ यहाँको नजारा आज बिहानको चाहिँ। यो हो बाख्राकोट। मधेसमा चाहिँ पुरा पानी आएछ, हाम्रोतिर चाहिँ आएन। हेर्नुहोस् रोडतिर पानी जमिरहेको छ हो, माथि माथि पनि पुरा पानी परिरहेको थियो। हामी चाहिँ अहिले आशाबारी पुग्न आँट्यौँ है। मेरो यहाँ अगाडि जाँदैछ महेन्द्र चाहिँ हो। यो चाहिँ हो इलनबाडी टी गार्डन। यहाँदेखि उता चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट पर्छ है। यहाँदेखि पछाडि चाहिँ जलपाइगुडी डिस्ट्रिक्ट हो। ल हेरिहाल्नुहोस्, NH 10 बन्द भएको कारणले चाहिँ सब गाडी चाहिँ लाभा भएर जाँदैछ। त्यसले गर्दा भिडाभिड हेरिहाल्नुहोस्, चाहिँ सब लाभा भएर जाने गाडीहरू हो। त्यही कारण आज यो बाटो पनि एकदम भिडाभिड हुने रहेछ है। गुरुजीहरू सब गाडी गाडीमा सुतिरहेको रहेछ। पछाडितिर पनि हेर्नुहोस् जम्मै छ, सबजना सुतेको त होला हो। रातभरि हिँडेर आएको होला बिचराहरू, बाटो बन्द भएर होइन, यहाँ आएर रेस्ट गरिरहेछ। हो, कोही उठेर हिँड्दैछ। हेर्नुहोस् सेवकदेखि चाहिँ मान्छे लाइन बसिरहेको छ गाडी चाहिँ दुईपट्टि हो। अब यसरी दुईपट्टि गाडी राख्यो भने चाहिँ उताबाट आएको गाडी चाहिँ कसरी छिर्ने? दुईवटा गाडी एक लाइन राखे त ठिकै थियो नि। हेर्नुहोस् न दुईपट्टि राखिरहेको छ है। लु है, के भन्नुहुन्छ अब, बाटो बन्द छ भन्न भन्न पनि बसेर होला र कि लामाको बाटो जानु पर्यो है। अब यसरी जाम लाग्दियो भने त खत्तम भयो नि अन्त। 6 बजीको पिकअप हो, जाम लागिरहेको छ यहाँ, 6:18 भइसक्यो यहीँ। अब गाली खानु टुरिस्टकोबाट हामी गाह्रो छ हौ, हामी ड्राइभरहरूलाई गाह्रो छ। ल हेर्नुहोस् सबजना थन्काएर बसेछ, बाटो त खुल्दैन भनेपछि जानु पऱ्यो नि हौ लाभा घुमेर, यहाँ जाम गरेर फाइदा छैन। हेर्नुहोस् यो तात चाहिँ तपाईँको सेवकदेखि अझै अगाडिदेखि चाहिँ तात्छ। अब यो गाडी बल्ल चाहिँ खुल्ला भएछ। लु हेर्नुहोस् हो, रातभरि पानी आएछ यता चाहिँ, यता चाहिँ रातभरि पानी आएछ र मजा आइरहेछ, चिसो हो। रुखहरू पनि हरियो देख्ने भएछ, र त धुलोले हरेस थियो है। यो फ्लाइओभर चाहिँ नयाँ बनिँदैछ हाम्रो सालुगढादेखि डाइरेक्ट यो चाहिँ एयरपोर्ट जाने बाटो हो है। यहाँ अगाडि चाहिँ महेन्द्र उडेको उडेको छ अगाडि अगाडि। हाम्रो चाहिँ पार्टीहरू आइसक्यो हो गाइस। यहाँ महेन्द्रले लोड गर्दैछ, यहाँ मेरो अब लोड हुन्छ, यहाँ केटाहरूले लोड हाल्दैछ है हो। अब हामी चाहिँ यहाँबाट निस्किन्छ आज चारखोल, हेर्दै गर्नुहोस्। हामी चाहिँ टक्कै सालुगढामा आइपुग्यौँ हो। यहाँ हेर्नुहोस् सालुगढाको मोनेस्ट्री, तपाईँहरू दर्शन गर्नुहोस्। हामी अरू गाडीलाई पर्खिरहेको छु।
अझै तिनवटा गाडी आउनु बाँकी छ। सालुवाडा आइपुग्यौँ हामी चाहिँ अहिले। हामी जस्ट आइपुगेको, अहिले त बिहानदेखिको जाम हो है। अरे यस्तै आज चाहिँ लु सेवक रोडको जाम। हामी चाहिँ फेरि सेवकको रेलगेट जाम पऱ्यो है। यहाँ एकजना सिलगढीको जाम हुन्छ, दुईवटा गाडी चाहिँ पछाडि छ। अब गाडीहरूलाई पर्खिनु पर्यो हो, ठिक्कै रेलगेट लागेछ, ठिकै छ। यो चाहिँ हो कोरोनेसन ब्रिज हो। यहाँ चाहिँ हामी जाममा बसिरहेको छौँ। यहाँ छ अब विकास साथी छ यहाँ हो, यहाँ पर मेरो छ। पुरा जाम छ आज चाहिँ NH10 बन्द भएको कारणले के गर्नु अब यस्तो रहेछ रहेछ। यहाँ पछाडि छ हाम्रो तिनवटा गाडी, यो एउटा चारवटा गाडी हो, अनि पाँचवटा गाडी हो टोटल। यो लस्करै हो, 1 2 3 4 5वटा। सबजना जाममा बसिरहेछ हो। 10 बजी मात्रै खुल्छ अरे बाटो। हामी चाहिँ लागेको बाख्राकोट भएर। हेलो, हामी चाहिँ अहिले सन्देशी डाँडा पुगिसक्यौँ है। यहाँ गेस्टहरू चिया खाने भने यहाँ रोकिदिरहेको छौँ। हामी चाहिँ यहाँ सन्देशी डाँडामा चिया खानुको लागि रोकिदिएको, भिडाभिड भइरहेछ एकदम। यहाँनिर सन्देशी डाँडामा हामी चाहिँ चिया खानुको लागि यहाँ प्रसाद दाजुको घरमा रोकिदिएको। हाम्रो चाहिँ चिया यस्तो दियो, कप सकेछ प्लास्टिकमा भौजीले हो। ठिकै छ, नेक्स्ट टाइम हुन्छ अरे। भर्खर भर्खर खोलेको दोकान हो। यहाँ वेटर चाहिँ दामी रहेछ है, तर वेटर चाहिँ दामी छ जे होस्। म त वेटर देखेर यहाँ रोकेको चिया खानु। ओ तिमी चाहिँ कहाँ भुल्यौ हौडेमा? चाहिँ अब यहाँ सन्देशी डाँडाबाट चिया सिया खुवाएर निस्केको हो। यहाँ रबिन साथी भेट्यो, उहाँले के भन्नुहुन्छ तपाईँ सुन्नुहोस्।
हाम्रो यो हरि साथीको च्यानललाई सबैजनाले एकदमै लाइक, सेयर, कमेन्ट, फलो र उसको एकदमै छिटो छिटो नै मोनिटाइजेसन भएको देख्नु पाऊँ। अब मेरो त भइसक्यो होइन, साथीको पनि होस् भन्ने चाहिँ एकदमै एकदमै स्टारहरू एकदमै भएको सुन्नु पाऊँ होइन। ल साथी, ल गएँ म।
ल ओके साथी बाई। ल म पनि लागेँ, साथीलाई धेरै धेरै धन्यवाद। ल केटा हो, लग लग लग। मेरो गाडी चाहिँ यहाँ छ, अब हामी चाहिँ गएको। ल भाउजू बाई बाई, अर्जुन दा बाई बाई। फाइनली हम लोग पहुंच गया चारखोल, देख लीजिए हम लोग पहुंच गया चारखोल आदित्य होम स्टे। अब रास्ता बंद था, हम लोग बाखरकोट होके घूम के आया है ना। ना किधर से आया आप?
हम तो बागराकोट से ही आया है।
ओ तो भाई जल्दी जल्दी करो ना, आप इतना लेट कैसे कर रहे हो? सब लोग उतर दिया, आप ही लेट कर रहे हो, जल्दी करो। एउटा गाडी चाहिँ लास्ट यही हो हाम्रो गाडी, यो चाहिँ लास्ट हो यो गेस्ट चाहिँ। हामी पाँचवटा गाडी, एउटा दुईवटा तिनवटा चारवटा र मेरो भित्र छ पाँचवटा। हस् त आजको भ्लग यहीँनिर कम्प्लिट, सबैलाई बाई बाई।